नहिँडौँ है।
उपस्थित नमस्कार। हामी यहाँ केही पार्टीका कार्यक्रम, हाम्रो पार्टी नेपाल समाजवादी पार्टी अर्घाखाँची जिल्ला समितिको तर्फबाट आयोजित कार्यक्रम, केही हाम्रा नेता साथीहरूका पारिवारिक कार्यक्रम र केही कार्यक्रमको निम्ति नै म 2-3 वर्षपछि अर्घाखाँची आउनुबाट अनुभूति भएको छ। अब गोर्खामा म जन्मिए पनि गोर्खाभन्दा बढी पहिले नेपालमा घुमेका जिल्ला मध्ये अर्घाखाँची एउटा हो। किनकि म भारतमा पढ्दादेखि नै जुन हामी विद्यार्थीको सङ्गठन र नेपालीहरूको चाहिँ सङ्गठन थियो अखिल भारत नेपाली एकता समाज भन्ने, त्यो नै भारतको सबभन्दा पुरानो र सबभन्दा विशाल सङ्गठन पनि थियो। त्यसका नेतृत्वदायी धेरै जसो साथीहरू यो जिल्लाको हुनुहुन्छ। त्यसैले गर्दा 2035-36 सालदेखि नै यो जिल्लासँग त्यो भारतमा सम्बन्ध जोडिएर म धेरै पटक यहाँ आउन जाने गर्छु र मलाई आउँदा बडो आनन्दको अनुभूति हुन्छ। आज यो अवसर मिलेको म खुसी छु। अब अरू धेरै कुरा त साथीले जिज्ञासा राखेपछि राखौँला। अब हामी राजनीतिक प्राणी हुनुको नाताले स्वतः नै राष्ट्रिय राजनीति र हाम्रो नेपाल समाजवादी पार्टीकै विषयमा जिज्ञासा अवश्य होलान्। त्यसले म संक्षिप्तमा के भन्न चाहन्छु भने हामीले केही वर्ष यता देशका असाध्यै गम्भीर संरचनात्मक समस्या, देशको चाहिँ बलियो जटिल भूराजनीति, त्यसले नेपालको राष्ट्रिय स्वाधीनतामाथि उठाएका प्रश्न, हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसका अपूर्णतालाई पूर्णता दिँदै एउटा विकसित समाजवादको दिशामा जानको निम्ति राजनीतिक रूपमा गर्नुपर्ने सुधारका विषय र हाम्रो देशमा जुन गरिबी र बेरोजगारीको दुष्चक्र छ, मलाई चाहिँ हाम्रो यहाँ पनि प्रत्येक घर छैन जहाँबाट हाम्रो युवाहरू विदेश पलायन भइरहेका छैनन्। त्यसले देशमा छिटोभन्दा छिटो सुशासन र समृद्धि दिने प्रश्न, यसमा केन्द्रित भएर हामीले एउटा वैकल्पिक नयाँ अग्रगामी, हाम्रो भाषामा चाहिँ नयाँ एउटा समाजवादी शक्ति आवश्यक छ भनेर हामी त्यो अभियानमा लागेका छौँ। प्रश्न के उठ्छ भने पुराना काङ्ग्रेस, एमाले, माओवादी, क्षेत्रीय दल त छँदैछन्, फेरि अर्को दल किन भन्ने जहाँसम्म प्रश्न छ। हामीले अर्को दल बनाउनु खोजेका होइन, हामीले यो आधारभूत जुन समस्याहरू छन् त्यसलाई समाधान गर्न हामीले नै हिजो निर्माण गरेका दल विचारभन्दा अगाडि बढेको विचारमा आधारित देशको ठोस राजनीतिक समस्या समाधान गर्ने त्यस्तो एउटा वैकल्पिक शक्ति निर्माण गर्न खोजेको हो। अहिलेकै पुरानै विचारभित्र, पुरानै दलसँगका असन्तोष जमघटभित्र त्यसैको एउटा अर्को टुक्रा चाहिँ बनाउने हाम्रो मनसाय होइन। त्यसैले नयाँ शक्ति हुँदै अहिले नेपाल समाजवादी पार्टीसम्म आउँदा हामीले निर्माण गर्न खोजेको नेपालको एउटा पुँजीवादी अथवा उदारवादी लोकतन्त्रमा आधारित नेपाली काङ्ग्रेस लगायतका दलहरू र साम्यवादी विचारमा आधारित विभिन्न कम्युनिस्ट घटकहरू भन्दा अगाडि बढेको अहिलेको युग सुहाउँदो जो व्यक्तिको निजी स्वतन्त्रता पनि भएको र मान्छेका सामाजिक सम्बन्ध र सामाजिक सुरक्षालाई पनि सम्बोधन गर्ने त्यस्तो उन्नत विचार जसलाई हामीले समुन्नत समाजवाद अथवा नयाँ समाजवाद भनेका छौँ, त्यसमा आधारित, त्यो विचारमा आधारित शक्ति हामीले खोजेको। र व्यवहारिक ढङ्गले भन्दा अहिलेको हाम्रो पुरानो राजनीति जसरी भ्रष्टाचार र कुशासन दुष्चक्रमा छ, अहिले हामी भन्दै लाज लाग्छ। अनि त म साथीहरूलाई घोचपेच गर्न खोजेको होइन, एक वर्ष भयो तिनवटा सरकार फेरिसक्यो। यो त पुरै जता काफल पाक्यो उतै चरी नाचे जस्तो राजनीतिक दलका नेताहरू को कति बेला छ, को कुन मित्र हो कुन दुश्मन हो केही पनि ठेगान छैन। यसरी बच्चाले भाँडाकुटी खेल्ने र भत्काउने बनाए जस्तो सरकार केन्द्रको परिवर्तन, अनि त्यसैको देखासेखी गरेर फेरि चाहिँ हामी संघीयतामा गएका छौँ, स्वायत्त भनेका छौँ, प्रदेशका सरकार पनि त्यसरी चाहिँ भत्ताभङ्ग बनाउने भएपछि देशमा राजनीतिक स्थिरता कसरी हुन्छ, अनि सुशासन कसरी हुन्छ, अनि देश समृद्ध कसरी बन्छ? अनि यस्तो मजाक र बेथिति जुन भएको छ।
हुन्छ। एउटा हाम्रो मुख्य विषय एउटा यो छ। दोस्रो, भ्रष्टाचार विरुद्ध तपाईँलाई थाहा छ, अहिले त राजनीतिक दल भनेको त एउटा के भने कम्पनी, निजी कम्पनी जस्ता भएको छन्। कुनै पनि मान्छे कुनै पार्टीमा किन जान्छ भने त्यहाँ आफ्नो सेयर कति आउँछ, मुनाफा कति आउँछ, त्यो पाएर आज एउटा दल छ, भोलि अर्कोमा, पर्सि अर्कोमा गएको। अहिले मान्छे हाकाहाकी भन्छ, पहिले त अहिले लजाउँथे मान्छे, यो मिलेन मेरो विचार मिलेन के भने आज त्यो कोही नै भन्दैन, मैले यहाँ चाहिँ लाभ पाइनँ त्यहाँ लाभ पाउनु भयो भने यसरी राजनीतिक जुन व्यवसाय बनाइयो र देशको चाहिँ ढुकुटीमाथि लुछा चुडी गर्ने जुन प्रवृत्ति छ, यसलाई रोक्ने हो भने यसो चालटुली सुधार चाहिँ गरेर चाहिँ हुँदैन। अहिले एउटा पार्टी सरकारमा आउँछ, अर्को पार्टीलाई भ्रष्टाचारी भन्ने समात्छ, अनि त्यो अर्को सरकार आउँछ 6 महिनापछि फेरि अर्कोलाई भन्छ र कोही पनि दण्डित हुँदैन। यत्र ठुल्ठुला यहाँ त मेरा पुराना मित्र सबै जोडिनु भएको छ, म त्यसमा कुनै टिप्पणी गर्न चाहन्न। तर यो को सज्जन हो को अपराधी छुट्याउनै सकिँदैन। एउटा सरकार आएछ, एउटालाई अपराधी भनेको छ, अर्को आएछ अर्कोलाई भनेको छ भने यसरी चाहिँ सुशासन भ्रष्टाचार मुक्त समाज बन्दैन। यसको निम्ति हाम्रो भनाइ के हो भने प्रत्यक्ष यो प्रतिनिधि सभाप्रति जिम्मेवार भएको अधिकार सम्पन्न जनलोकपाल निर्माण गरौँ, व्यवस्था गरौँ। त्यसले चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, न्यायाधीश लगायत सबैमाथि चाहिँ यस्तो उजुरी परेपछि छानबिन गरेर चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ निरूपण गर्न सक्छ र दोषीले दण्डित गर्न सक्छ भने जनलोकपालको गठन त्यो नभएसम्म अहिलेको प्रणालीबाट भ्रष्टाचार मुक्त हुँदैन। पटक्कै हुने जो आए पनि हुँदैन, मलाई राखिदिए पनि हुँदैन। त्यसैले जनलोकपाल गठन यसरी सुशासन भन्ने दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अब गरिबी बेरोजगारी मुक्त हुनको निम्ति तीव्र आर्थिक विकास चाहिँ हामीले कुरा गरिरहेका छौँ, तर त्यस्तो नीति त आएको छैन। सरकारहरू बनेका यिनै काङ्ग्रेस, एमाले, माओवादी लगायत साथीहरूले सरकार चलाइराख्नु भएको छ पालो पालो। खोइ त युवाहरूको झन् विदेश पलायन भएको छ, अहिले विद्यार्थी झन् +2 भएपछि पढाइसमेत छोडेर दौडिनु परिरहेको छ। त्यसले यसको निम्ति छिटो आर्थिक विकास समृद्धिको निम्ति हामीले चाहिँ भनेका के छौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी मातहतमा यस्तो चाहिँ एउटा चाहिँ राष्ट्रिय विकास प्राधिकरण एउटा बनाउने, त्यसमा देशका र अन्तर्राष्ट्रिय चाहिँ विज्ञहरूलाई ल्याएर नेपाललाई 20 वर्षभित्र कसरी चाहिँ एउटा विकसित देशमा चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने योजना बनाउने। किन म आफै पनि एउटा योजनाको विद्यार्थी भएको हुनाले मैले पनि त्यसमा सहयोग हुन सक्छु अथवा अरू साथीहरूलाई राखेर चाहिँ एउटा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले चाहिँ देशको चाहिँ 20 वर्षभित्र गरिबी बेरोजगारी मुक्त गरेर हामीले पनि एउटा विदेश देशमा पुर्याउन सक्छ। यस्तो खालको चाहिँ हाम्रो चाहिँ कार्यक्रम चाहिँ हाम्रो छ। त्यसै भएको हुनाले यो वैकल्पिक शक्ति निर्माणको अभियानमा लागेको छौँ। तपाईँलाई लाग्ला, तर तपाईँ फेरि कहिले कता कहिले कता के हो के भन्नुहुन्छ, योहरू प्रयोग गर्दा के हुन्छ भनेदेखि एकैचोटि त विज्ञानको परीक्षण हुँदैन। नेपाली काङ्ग्रेस पनि स्थापना हुँदा एकैचोटि दुईटा, एउटा चाहिँ प्रजातान्त्रिक काङ्ग्रेस, एउटा राष्ट्रिय काङ्ग्रेस भन्ने जन्मिएको। कम्युनिस्ट पार्टी पनि गठन हुँदाखेरि एउटा पुष्पलालको नेतृत्वमा, अर्को चाहिँ अर्को माणिकलाल चाहिँ कसको नेतृत्वमा, एकैचोटि दुईटा पार्टी जन्मिएको भने यस्तो त अलिअलि भइरहेको छ। तर उनीहरू पनि त 70 वर्ष लाएर त्यो ठाउँ पुगेका हुन् भने त हामी त भर्खरै 7-8 वर्ष मात्रै भएका छौँ। त्यसो भएको हुनाले हामीले अलिकति विभिन्न पक्षसँग मिल्दाखेरि हाम्रो नाम परिवर्तन भएको भन्दैमा हामीले विचार छोड्यो कि भन्ने कुरा त्यो सत्य होइन। हामी आफ्नै बलबुतामा एउटा वैकल्पिक शक्ति बनाउन हामी दृढ छौँ। त्यसैको निम्ति नै अब यो अर्घाखाँची जस्तो यो अत्यन्त हिजो पञ्चायतकालदेखि नै हाम्रो टङ्क भुसाल लगायत चाहिँ शहीदहरूको चाहिँ रगतले सिंचित एउटा भूमि पनि हो। जनयुद्धकालमा पनि थुप्रै शहीदहरू र जनआन्दोलनमा पनि साथ प्राप्त गरेको भूमि हो। यहाँका जनता धेरै सचेत हुनुहुन्छ भन्ने मलाई थाहा छ। त्यसै अर्थमा पनि तपाईँहरू मार्फत, यहाँको पत्रकार मिडिया मार्फत पनि देशको एउटा समग्र राजनीतिलाई अगाडि ढङ्गले लाने दिशामा योगदान पुग्नेछ भन्ने मेरो आग्रह छ। अब यहाँहरूका चाहिँ केही जिज्ञासा समकालीन अन्य केही विषय छन् भने राख्नुहुनेछ। अब मैले चाहिँ सकेसम्म प्रश्न पार्ने कोसिस गर्छु।
अहिले देशको पछिल्लो स्थितिलाई हेर्दा यो सरकार कति दिनसम्म अघि बढ्ला, के देख्नुहुन्छ यहाँले? अब हजुर पूर्व प्रधानमन्त्री पनि हुनुभयो।
अब यो ज्योतिषीय भविष्यवाणी गर्नुभन्दा पनि यो प्रवृत्ति हेर्दाखेरि जब एक वर्षमा तिनचोटि सरकार सत्ता समीकरणै परिवर्तन भएको छ, सरकार त पटक पटक भएको छ, यसरी हेर्दाखेरि स्थिरता हुन्छ भन्ने चाहिँ लाग्दैन। खालि सत्ताको निम्ति सत्ता हो क्या, जनताको हितको निम्ति कुनै नीति कार्यक्रम कार्यान्वयन गर्नको निम्ति भन्दा पनि को प्रधानमन्त्री हुने, को मन्त्री हुने, कसले कति भाग गर्ने भन्ने जुन छ, यसले चाहिँ एउटा व्यवस्थाप्रति नै जनताको लोकतन्त्रप्रति जनताको अनास्था बढाएको छ। त्यस हिसाबले आगामी दिन पनि यो अस्थिरताको दुष्चक्रमाथि उठ्छ जस्तो चाहिँ लाग्दैन। यही निर्वाचन प्रणाली, यही शासकीय स्वरूप, यिनै राजनीतिक दलका नेताहरू र यही प्रवृत्ति रहेसम्म देशमा राजनीतिक स्थिरता हुँदैन। त्यसैले पनि अप्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा नगएसम्म हुँदैन भन्ने कुरालाई बल पुगेको चाहिँ म पाउँछु।
म थोरै कुरा जोड्ने भए मलाई। खासमा डाक्टर साहबले वैकल्पिक शक्ति भन्दै जुन एउटा आन्दोलन एउटा मुभमेन्ट छोडेर नयाँ पार्टी बनाउनु भयो, तर अहिले वैकल्पिक शक्तिको रूपमा पछिल्लो समय जनताले स्वतन्त्र व्यक्तिहरूलाई वैकल्पिक शक्ति नै हुने कि भन्ने हिसाबले चाहिँ हेरेको हामी देखेका छौँ। यहाँले यसलाई कसरी हेर्नुभएको छ? पछिल्लो समय चाहिँ उदाएको स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्तिको रूपमा चाहिँ पनि व्याख्या गर्ने गरिएको छ, यसलाई कसरी हेर्नुभएको छ त्यो कुरा? डाक्टर साहबले भर्खरै भने जस्तै दुई तिन पटक चाहिँ वर्षमा सरकार फेरि भन्ने कुरा तपाईँले नै जोडबल गरेर गोर्खाबाट लगेर प्रधानमन्त्री बन्नुभएको व्यक्ति नै दुई तिन पटक चाहिँ जोडेर चाहिँ भन्नुभएको छ। बिचमा एकचोटि फेरि माओवादी आन्दोलन चाहिँ अभियान पार्टी एकता हुने भन्ने कुरा पनि भएको थियो। अहिले यो अवस्था कहाँ पुगेको छ, कुन चरणमा छ, के छ, त्यो बारेमा प्रश्न पार्नु लागि अनुरोध गर्छु। धन्यवाद।
अब पहिलो कुरा त जहाँ विभिन्न नाउँमा दलहरू उदय भइरहेछन् त्यो के हुन् भनेको यहाँ हामीले विचारको वैकल्पिकता भनेका छौँ। यसले नाम व्यक्ति फरक हुँदैमा त वैकल्पिक बन्दैन। मैले भने यो जुन अहिले भएका काङ्ग्रेस र कम्युनिस्टहरूले बोकेका जुन विचार छ त्यो विचारभन्दा अगाडि बढेको, पछाडि फर्केको होइन। फेरि फेरि यो चाहिँ राजतन्त्रतिर फर्कने, निरङ्कुशतिर फर्कने कुरा वैकल्पिक हुन सक्दैन। योभन्दा अगाडि बढेको विचार अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर जनतालाई सुशासन समृद्धि हुँदै र समुन्नत समाजवादको दिशामा लाने त्यस्तो अग्रगामी विचार सहितको शक्ति नै वैकल्पिक शक्ति हुन्छ। तर चाहिँ अब रिस उठी एउटा पार्टी टुक्र्याएर चाहिँ एउटा केही बनायो अथवा केही मान्छे मिले अथवा परिवारकै सदस्य मिलेर बनाएको पार्टी अथवा चाहिँ केही चाहिँ अलिकति जान्नु सुन्ने टाठा बाठा मान्छेहरूले चाहिँ एकछिन केही मुद्दा उठाएर बनेको त्यसैले नै वैकल्पिक भइहाल्छ भन्ने त हुँदैन। तर तपाईँले जसलाई सङ्केत गरिराख्नु भएको छ उहाँहरूप्रति चाहिँ हाम्रो शुभकामना छ, शुभेच्छा छ। किनकि सुरुमा एकैचोटि वैकल्पिक शक्ति एउटै हुनुपर्छ भन्ने छैन। यो लामो लोकतान्त्रिक प्रतिस्पर्धामा दुई चारवटा अथवा एउटा दुईटा तिनवटा जन्मन सक्छन्, तिनले प्रतिस्पर्धा गर्दै गएर अन्त्यमा वास्तविक वैकल्पिक हो भन्ने कुरो जनताले भोलि छुट्याउने कुरा हुन्छ। त्यसैले मैले जुन विभिन्न नाउँमा चाहिँ अहिले नयाँ दलहरूको उदय भइरहेको छ त्यसलाई म सकारात्मक रूपमा नै लिन्छु। हामी सबैसँग सहकार्य गर्ने र स्वस्थ प्रतिस्पर्धा गर्दै गएर देशलाई विकल्प दिन सकिन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले प्रतिनिधिले सङ्केत गरेर तपाईँ जिताएर फेरि पठाएको भन्नुभयो, हामीले चुनावी तालमेल यस अर्थमा चाहिँ नेपाली काङ्ग्रेस, नेपाल समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र लगायतले हामीले चुनावी तालमेल गरेको गत निर्वाचनमा, किनकि विशिष्ट एउटा अवस्था थियो त्यति बेला एउटै दलको मात्रै बहुमत आउन नसक्ने अवस्था थियो। गठबन्धनबाट चाहिँ बहुमत आयो भने त्यसले चाहिँ केही काम गर्ने भन्ने समझदारी अनुसार त्यो गठबन्धन बनेको थियो। खास गरी हिजोको चाहिँ शान्ति प्रक्रियाका जुन कामहरू बाँकी छन्, त्यो जनयुद्ध र त्यो आन्दोलनबाट पीडित मान्छेहरूका जुन आर्तनादहरू छन् त्यसलाई टुङ्ग्याउने र उनीहरूको चाहिँ घाउमा चाहिँ मलम लगाउने हाम्रो एउटा लक्ष्य त्यो थियो। अर्को जुन संविधानका जुन अपूर्णताहरू छन्, कानुनका जुन अपूर्णता छन्, कार्यान्वयनका जुन समस्या छन्, त्यसको निम्ति चाहिँ संविधान कानुन पनि संशोधन गरेर अगाडि बढ्नको निम्ति भन्ने हाम्रो बुझाइ थियो। तर चाहिँ चुनाव लगत्तै हुने बित्तिकै त उहाँ त फेरि पुरानै खेल खेल्न थाल्नुभयो भने त स्वतः त्यो खण्डित भयो। जहाँ कसै एकता भने प्रश्नै आउँदैन। बाबुराम भट्टराई उसले नेतृत्व गरेको नयाँ शक्ति अभियान पुराना पार्टीमा गएर विलय हुनको निम्ति त कि त हामी त बेइमान हुनु पर्यो कि त पागल हामी हुनु पर्यो, त्यो सत्य होइन। हामी त उहाँहरूभन्दा अगाडि बढेको शक्ति कसरी उहाँ चाहिँ मिसिन जान्छ भन्नु त? त्यो विशुद्ध चुनावी तालमेल थियो, त्यो पनि निश्चित लक्ष्यको निम्ति शान्ति प्रक्रिया ल्याएर कुरा पुरा गर्नको निम्ति। अब उहाँहरू त्यसबाट विमुख हुनुभयो, त्यसैले त्यसको अन्त्य भइसकेको छ। र फेरि चाहिँ त्यो पुरानो शक्तिहरूसँग हामी कुनै पनि ढङ्गले एकता गर्ने, विलिन हुने हाम्रो परिकल्पना पनि छैन, त्यो सम्भव पनि छैन, आवश्यक पनि छैन।
भनेको माओवादीसित
शान्ति प्रक्रियाको बाँकी काम चाहिँ कहिले पुरा होला त? जुन शान्ति प्रक्रिया पुरा टुङ्गाउने भनेर तालिम भएको थियो, यो भोलितिरको लागि कहिले पुरा होला, यो के होला?
हो, यही दुर्भाग्यपूर्ण छ। मेरो चाहिँ उहाँहरूलाई के थियो भने खास गरी काङ्ग्रेस, एमाले, माओवादी र हामी जो चाहिँ आन्दोलनमा जोडिएका शक्तिहरू छन्, हामीले यो मुद्दामा सहकार्य गरौँ भनेर मैले गत वर्ष गत पुस माघ पछि एकचोटि त सबैकै ठाउँमा आएको बेला थियो नि, निकै प्रयत्न मैले गरेँ, तर उहाँहरूले चाहिँ आफ्नो सत्ता स्वार्थको निम्ति त्यो कार्यान्वयन गर्नु भएन। अहिले त के छ भने हलो अड्काएर गोरु चेप्ने भने जस्तो एउटा सत्तामा आयो, उसले चाहिँ बाहिरकाले हलो अड्काउँछ, अनि अर्को सत्तामा आयो अर्कोले हल्ला अड्काउँछ। र यसरी जुन उहाँहरूले यो शान्ति प्रक्रियामाथि खेलबाड गरिराख्नु भएको छ, यो चाहिँ बेठिक छ, हामी त्यसको विरोध गर्छौँ।
भनेपछि अब तपाईँ चाहिँ जस्तो माओवादीसित अर्को तपाईँको अर्को अध्यक्ष गएर पार्टीगत गर्नुभयो, तपाईँको पार्टीगत गर्ने सम्भावना तत्काललाई छैन, त्यो देखिएन, उहाँसँग पार्टीगत हुन सक्दैन।
अनि अर्को पार्टी अध्यक्ष एकता गर्नु होइन, व्यक्ति त आउने जाने गर्न सक्छन्, त्यो आउने त पार्टी त जुन नेपाल समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता छ, त्यसको आज्ञाकारी अध्यक्ष म हुँ, मेरै हस्ताक्षर सबै चलिआएको अभिलेख त्यहाँ छ, अत्यधिक बहुमत सदस्य सहितको बैठक हामीले गरिरहेका छौँ। त्यसले हाम्रो पार्टी नै गयो भन्ने सत्य होइन। केही व्यक्ति आउने जाने त समय हुन्छ भइरहेको।
तपाईँहरूले जति पनि यो मधेसवादी दलसँग पार्टीगत गर्नुहुन्छ र सँगै हिँड्नुहुन्छ, तर चाहिँ प्रत्येक इतिहासको कार्यक्रममा तपाईँहरूको चाहिँ मधेसवादी दलहरूले तपाईँलाई चाहिँ बेमान गरेको देखिन्छ। आजभन्दा अगाडिका दिनहरूमा मधेसवादी दलहरूसँग अथवा मधेसी व्यक्तिहरूसँग पार्टीगत गर्नु ठिक थियो कि थिएन?
मधेस मात्रै नभन्नु, हामीले के सोचेको भने हामीले चाहिँ 5-6 भनेर सुरुदेखि के भनेका छौँ भने नेपालको जुन विशिष्ट अवस्था छ त्यसले गर्दाखेरि यहाँको स्वाधीनता, सङ्घीयता, सुशासन, समृद्धि, समाजवादी 5 र 6 मा आधारित शक्तिहरूसँग हामीले चाहिँ सहकार्य गर्ने, ध्रुवीकरण गर्ने भन्ने हाम्रो घोषित नीति हो। त्यसै क्रममा सङ्घीयताको मुद्दामा मिल्ने भएको हुनाले ती पक्ष हामीले गऱ्यौँ, तर अरू पक्ष सुशासन लगायत कुराहरूसँग मिल्न सकेन। त्यसले गर्दाखेरि उहाँहरू हामी अलग हुनु परेको अवस्था हो। र यो चाहिँ त फेरि एउटा प्रयोग हो। तर हामी केमा दृढ छौँ भने हाम्रो चाहिँ एउटा मुद्दामा आधारित पपुलिस्ट फोर्स हाम्रो होइन। हामी त समग्रमा नै एउटा अग्रगामी वैकल्पिक शक्ति बनाउन लागेको हुनाले यस्ता अभ्यासहरू त भइरहेका छन्, तर हामी पुराना भएका पार्टीहरूमध्ये कुनै पनि ढङ्गले त्यहाँ विलीन हुने, एकताबद्ध हुने हामीले कहीँ भनेकै छैनौँ क्या। त्यही यस्तो कुरामा त्यहाँ नरहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
डाक्टर उपेन्द्र यादवसँग हजुरको सम्बन्ध के छ? बोलचाल पनि छैन भने नि बाहिर।
त्यस्तो राजनीतिक व्यक्ति त हामी त विचारमा मिल्नेमा मिल्छौँ। हामी अहिले पनि कयौँ विषयमा हाम्रो समान कुरा छन्, कयौँ कुरा मिल्दैन। त्यो त हामी त यात्रा, यो त हेर्नु राजनीतिक परिवर्तन निर्णय यात्रा हो। पछि हामी यहाँबाट तपाईँ काठमाडौँ जानुहुन्छ भने कसैसँग बुटवलसँग यात्रा हुन्छ, कसैसँग नारायणघाटसँग यात्रा हुन्छ, कसैसँग मुङसँग यात्रा हुन्छ, कसैसँग काठमाडौँसँग यात्रा हुन्छ। त्यसमा त्यो यात्रा यात्रा गरी मान्छे ओर्लियो भने त्यसमा चाहिँ झगडा जस्तै कुरा हुँदैन, त्यस्तो छैन।
अब तपाईँहरूलाई नै अब पार्टीमा अथवा सिकाएका केही व्यक्तिहरूले, गुरुहरूले खालि नौलो जनवादी क्रान्तिका कुरा गर्दा गर्दै अब नौलो जनवादी क्रान्तिको त आशै गर्ने होला, फेरि तपाईँले अहिले नयाँ लिनुभएको छ फेरि यो जनलोकपाल गठन भन्ने, यो जनलोकपाल गठन कहिले सम्भव हुन्छ? अब हाम्रै पालामा हुन्छ कि अलिक पछि समय लाग्छ कि यसको कहिले हुन्छ?
अनि जनलोकपाल भने
अनि अर्को कुरा यसैमा जोड्न चाहेँ मैले, जस्तो यहाँ धेरै कुराहरू गर्नुभएको छ, गरिबीका कुराहरू, बेरोजगार कुराहरू, वैकल्पिक शक्ति भइहाले, अनि दलहरू यो कम्पनी भए भन्नुभएको छ। अब बिस्तारै यो तपाईँहरूको पार्टी, यो नेपाल समाजवादी पार्टी पनि कम्पनीतिर जान थाल्यो कि? किनभने तपाईँहरूले एउटा मोमबत्तीको काम गर्नुभएको थियो कि जस्तो लाग्छ है मलाई। तपाईँहरू अर्कालाई उज्यालो दिने तर आफू चाहिँ सकिँदै जाने। हिजो बिहानको सङ्ख्यात्मक रूपमा अहिले तपाईँहरू धेरै तल जानुभएको छ सङ्ख्यात्मक रूपमा। अब यो सङ्ख्यालाई माथि पुर्याउनको लागि के गर्नुपर्छ? विचार मात्रै भएर त हुन्न, सङ्ख्या पनि चाहियो। यसको चाहिँ तपाईँहरूको योजना के छ, भावी योजना?
हामी पहिले त विचारको प्रश्न चाहिन्छ होइन, लक्ष्य हो विचार भनेको चाहिँ दिशाबोधक संयन्त्र हो क्या, कम्पास जुन हुन्छ नि प्लेनहरूको, गाडीहरूको यन्त्र, त्यो दिशाबोध गर्ने। किन विचारै स्पष्ट भएन भनेदेखि त राजनीतिक दलको कुनै औचित्य हुँदैन। त्यसैले पहिले पनि त विचारमा हामी सबभन्दा उन्नत प्रष्ट छौँ भन्ने हाम्रो चाहिँ बुझाइ छ। त्यसको सँगसँगै त जनतासँग जोडिने सङ्गठन निर्माण गर्नु पर्यो, त्यसपछि जनताका मुद्दा लिएर अभियान आन्दोलन सम्पन्न गर्नु पर्यो र निर्वाचन लगायतमा प्रतिस्पर्धा श्रेष्ठता हासिल गर्नु पर्यो। यसले केही समय चाहिँ दिन्छ। तर हामी फेरि सिद्ध्यौँ भने तपाईँले बुझ्नुभयो भने चाहिँ बेठी सत्य र न्यायको शक्ति सुरुमा सानो हुन्छ। काङ्ग्रेस पार्टी 6 साल 7 सालसम्म हुँदाखेरि यो सामान कति वर्ष लागेको थियो भन्नु त, कम्युनिस्ट पार्टीहरू एकदम घटकहरू कति वर्ष लागेको थियो भने हामी त भर्खर 7-8 वर्ष भएको छौँ भने हामी अहिले नै यो बन्दैन भन्ने निष्कर्ष निकाल्नु हुँदैन। अहिले निश्चित नयाँ विचारमा आधारित हामी भएको हुनाले यसको भविष्य छ। हामी चाहिँ अहिले भर्खरै हाम्रो बैठकले चाहिँ पार्टीको विचारलाई यो आउँदो माघसम्म चाहिँ संशोधन सुदृढीकरण गर्दै लगेर अधिवेशन गर्ने, जनताका पक्षमा विभिन्न खालका चाहिँ अभियानहरू चलाउने हाम्रो सोच छ। जहाँ जनलोकपाल कहिलेसम्म हुनसक्छ भन्नुभयो, यो जनलोकपाल हामीले सोचेको चाहिँ कस्तो भने यो चाहिँ प्रदेश सभाले नै सिधै चाहिँ त्यसको चाहिँ गठन गर्छ र त्यो चाहिँ सिधा प्रदेश सभाप्रति जिम्मेवारी हुन्छ। त्यसो अनि उसको आफ्नै कर्मचारी तन्त्र हुन्छ, आफ्नै चाहिँ यो चाहिँ छानबिन गर्ने संयन्त्र हुन्छ। अनि त्यसो भयो भने उसले चाहिँ भ्रष्टाचारको छानबिन गरेर अभियोजन समेत गर्ने चाहिँ हैसियत चाहिँ राख्छ। त्यस्तो चाहिँ संयन्त्र हामीले खोज्यौँ, किनकि अहिलेको हाम्रो जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यो त नेताहरूले आफ्नो चाहिँ खल्तीबाट चाहिँ आफ्नै नजिकका मान्छे राखेर बनाउने गरेका छन्। तिनले त उयो अर्को बिरुले तर्साउनुको निम्ति एकछिन लगेर बयान लेखिदिन्छ र अहिले कसैले कारवाही त कसैले गर्न सकिरहेको छैन। त्यसले यस्तो कमजोर संयन्त्रको सट्टामा शक्तिशाली बलशाली संयन्त्रलाई हामी जनलोकपाल भनेको कुरा भयो।
अब अहिले एउटा अझै सुन्न चाहेँ मैले, अहिलेको यो पछिल्लो समयमा खास गरी गृहमन्त्रीको राजीनामा कुराहरू पनि आएछन्, संसद अवरुद्ध पनि भइरहेछ। यो सहकारी काण्ड र रवि लामिछानेलाई तपाईँको पार्टीले कसरी हेरेको छ?
सहकारी वित्तीय यो विषयमा त ठुलै समस्या नै छ, लगायतका विभिन्न क्षेत्रमा पनि छन्। यिनको गहिराइमा गएर समग्र रूपले छानबिन गर्ने, त्यहाँका समस्यालाई हल गर्ने कुरा हामी जान्नुपर्छ। म कसैलाई दोषारोपण त्यति गर्ने पक्षमा चाहिँ छैन। फेरि पनि यी सबै विषयको छानबिन गरौँ र स्वतन्त्र निष्पक्ष अधिकार सम्पन्न संयन्त्र भएन भने अहिले सरकारसँग भएका संयन्त्रबाट निष्पक्ष छानबिन चाहिँ हुँदैन। त्यस अर्थमा पनि म चाहिँ एउटा कुनै खास विशेष र व्यक्ति विशेषमा मात्रै टिप्पणी गर्नुभन्दा पनि एउटा शक्तिशाली त्यस्तो चाहिँ संयन्त्र बनाऊ अनि त्यसले चाहिँ यस्ता विषय उठ्दा सबैको छानबिन गरोस् भन्ने चाहिँ हाम्रो पार्टीको स्पष्ट आग्रह।
अब लास्टमा हाम्रो पालामा तपाईँ प्रधानमन्त्री हुने सम्भावना छैन?
अब अहिले यस्तो 6-6 महिने 3-3 महिने प्रधानमन्त्री हुनु केही पनि अर्थ मेरो कुनै रुचि पनि छैन, त्यसो भएर म चुनाव पनि लडिनँ। तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हुने हो भने अब तपाईँहरू सबैले साथ दिनुभयो भने चाहिँ एकचोटि कार्यकारी अधिकार सहितको प्रत्यक्ष राष्ट्रपति भएर यो जुन हामीले योजना उठाएका छौँ त्यसलाई कार्यान्वयन गर्न सक्छु सकिन्छ भन्ने विश्वास चाहिँ मलाई छ। त्यो त तपाईँहरू भएर हजुर प्रत्यक्ष निर्वाचित राष्ट्रपति यो अहिलेको चाहिँ कोपीको देउता।
राष्ट्रपति हुने मन छ, एकपटक राष्ट्रपति हुने मन छ त्यसो भए। प्रत्यक्ष निर्वाचन।
यस कार्यक्रमको
.